यहाँनिर अलि उजारोमा
यहाँनिर चाहिँ हामीले खनिसक्यौँ। यसको कस्तो छ के छ भनेर अब हामी डिटेल हजुरहरूलाई देखाउने क्रममा छौँ। यहाँ
अब यसलाई हार्भेस्ट गर्ने खास तरिका के थियो भन्दाखेरि होइन,
हजुर
ठुलो अर्डर भएको अवस्थामा यसलाई यति काटिन्छ,
हजुर हजुर
यहाँभन्दा माथिको हरियो भाग पनि बिक्री हुन्छ होइन।
हजुर हजुर। यो हरियो माथिपट्टिको डाँठ पनि बिक्री हुन्छ सर?
यहाँदेखि तलको
हजुर।
यस्तो भयो होइन, Thai ginger,
Thai ginger, original Thai जिन्जरमा छौँ हामी।
Thai ginger. अनि यसको गाना चाहिँ नि ठुलो हुन्छ, जस्तै यो छ नि, यससित सेपरेट गरेर यसलाई खास चाहिँ नि निकालिसकेपछि चाहिँ नि पानीको फोहोरा हान्ने हो खास।
हजुर हजुर हजुर। यसलाई
पानीको फोहोरा हानेपछि माटो चाहिँ नि सबै जान्छ अनि यसको गाँज चाक्लो बसिरहेको हुन्छ।
सबै जान्छ, सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि एउटा नयाँ खेती नयाँ प्रविधिको बारेमा हजुरहरूलाई जानकारी दिन खोजिरहेको छु। र यो प्रविधि भनेको एकदम थाइल्यान्डसँग जोडेको प्रविधि हो र थाइल्यान्डसँग उत्पादित कृषि सामग्रीको बारेमा हजुरहरूलाई जानकारी दिँदैछु। यानि कि कृषि जुन प्रडक्ट जसलाई भन्ने गरिन्छ थाई जिन्जर। र यो थाई जिन्जर किन प्रयोग गर्ने, के छ यसको फाइदा, आउने दिनहरूमा यसको कस्तो रहनेछ बजार, के छ भनेर किसानहरूलाई थाहा छैन भने त्यो कुरालाई थाहा दिने भनेर यो भिडियो चाहिँ मैले हजुरहरू सामु लिएर आएको छु। र आदरणीय व्यक्तित्वसँग आज मैले कुरा गराउँदैछु। र पछाडिपट्टि तपाईँहरूले ब्याकग्राउन्डमा जति पनि देख्नुभएको जुन जिन्जर छ, यो जिन्जर नै हो थाई जिन्जर भनेर। र यदि हजुरहरूले किसानसँग डाइरेक्ट जोड्न चाहनुहुन्छ भने तलपट्टिको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आउने दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउनेछु। अब चाहिँ हजुरहरू किसानसँग कुरा गर्नु है त। सरलाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ। सरले आफ्नो परिचय भनिदिनुहोस् न हामीलाई।
नमस्कार, धन्यवाद आशिषजी। मेरो नाम नरेन्द्र पाण्डे, सैनामैना नगरपालिका वार्ड नम्बर 1, यो तिनकुने चोकदेखि लगभग 100 मिटर पूर्व।
ठ्याक्कै हजुरको फार्ममा आउनको लागि चाहिँ लोकेसन कहाँबाट कसरी कताबाट छिर्ने यो कुरा पनि हामीलाई प्रश्न पारिदिनुहोस् त।
हाम्रो बुटवललाई आधार मान्ने भने बुटवलदेखि 12 किलोमिटर पश्चिम सैनामैना बोलबम जाने मन्दिरको गेट, त्यो गेटबाट 1300 मिटरमा मेरो घर छ भने लगभग लगभग 1.5 किलोमिटरमा यो हाम्रो फर्म छ।
हजुर
यो एभरग्रिन मल्टिपर्पज एग्रो फर्म, यही हो हाम्रो लोकेसन।
हजुर। अनि के आज हामीलाई चाहिँ के को बारेमा देखाउँदै हुनुहुन्छ, के को बारेमा हजुरहरूले जानकारी दिँदै हुनुहुन्छ, यसको बारेमा थोरै परिचर्चा गरिदिउ त।
आज मैले विशेष गरेर चाहिँ यो थाई जिन्जरको बारेमा आफूले खेती गरिरहेको र यसको बारेमा चाहिँ मैले अलि चासो नै दिइरहेको हुँदाखेरि चाहिँ यसैको बारेमा बताउन चाहन्छु।
हजुर
यो विशेष गरेर यो सुप खाने देशहरू जति पनि चाहिँ सुप प्रयोग गर्ने देशहरू, अब कोरिया भयो, चाइना भयो, थाइल्यान्ड भयो, इन्डोनेसिया भयो, भियतनाम लगायतका अहिले नेपालका 5 स्टार होटलहरूमा पनि अति आवश्यक हुने थाई सुप र थाई खानेकुराहरू बनाउँदाखेरि चाहिँ थाई कुजिनको लागि चाहिँ यो निकै प्रयोग भइरहेको हुँदाखेरि चाहिँ यसमा भोलि बिहान भैरवाको एयरपोर्ट राम्रोसँग सञ्चालन हुँदाखेरि त धेरै नै स्टार होटलहरू खुलिरहेका छन् होइन।
हजुर।
अब यिनीहरूलाई चाहिँ यो हाम्रो चाहिँ यो थाई जिन्जर थाइल्यान्डको अदुवा उपलब्ध गराउन सकियो भने होटललाई पनि सुविस्ता, हामीले पनि मार्केटिङ गर्न सजिलो होला भन्ने हिसाबले अलिक पछिलाई नै मध्यनजर राख्दै चाहिँ मैले यो खेती गरिरहेको।
अनि जस्तो सर्वप्रथम यो चाहिँ हजुरले यो आयात यानि कि बाहिरबाट ल्याउँदाखेरि कसरी कहाँबाट कसरी ल्याउनु भयो, यसको बारेमा पनि थोरै परिचर्चा गरिदिनुहोस्।
यसमा चाहिँ नि सुरुमा चाहिँ यो हाम्रो एकजना काठमाडौँको साथीले हर्बल मेडिसिनकै काम गर्नुहुन्छ काठमाडौँमा, उहाँले चाहिँ प्रायः जसो हर्बललाई बेस मानेर चाहिँ गर्ने चाहिँ खेती गर्नुभएको छ र उहाँको नर्सरी पनि थियो र उहाँले मलाई यो सुरुमा यो उपहार स्वरूप पठाउनु भएको थियो।
हजुर
यो एक गाँजालाई मैले राम्रोसँग जतन गरेर 2 वर्षसम्म राम्रोसँग हुर्काइसकेपछि अनि त्यसैको गाँज फुटालेर नै यसको कर्मश विस्तार गरेको हो।
हजुर
यसलाई गलङ्गल पनि भन्छन् कोहीले, गलङ्गा पनि भन्छन्, अब थाई जिन्जर पनि भन्ने भइहाल्यो।
हजुर
अनि यसका उपनामहरू धेरै छन् खोज्दै जाने हो भने।
हजुर।
र यो स्वास्थ्यको लागि पनि अब उता रेस्टुरेन्टमा खानेकुरा सुपहरू बनाउने प्रयोजन बाहेक अन्य प्रयोजन, घरायसी प्रयोजन पनि यसले निकै राम्रो चाहिँ नि फाइदा दिँदो रहेछ।
जस्तो यो हाम्रो जुन हामीले दैनिक रूपमा भान्सामा जुन प्रयोग गर्ने अदुवा र यो अदुवामा चाहिँ के भिन्नता छ र मानिसहरूले यो अदुवा नै किन लगाउने, यो चाहिँ अब लगाउनुपर्छ भनेर के कस्ता यस्ता सामान्य कुराहरू किसानहरूले बुझ्ने कुराहरू बुझाइदिनुहोस् त।
यस्तो छ, हामीले सामान्य रूपमा चाहिँ हामीले खाइरहेको अदुवा चाहिँ नि अब नेपालकै उत्पादन भयो, आम भान्सामा चल्ने चिज भयो भने यो विशेष गरेर सुपहरू बनाउनलाई एकदम काम लाग्ने।
हजुर। हजुर।
अनि यो रुगाखोकी लगायत चाहिँ सास प्रश्वासको चाहिँ समस्या हुँदाखेरि पनि यसलाई थिचेर उमालेर केही मह मिसाएर चाहिँ खाँदाखेरि चाहिँ सास प्रश्वासको पनि समस्या दूर हुने।
हजुर।
र मैले सोसियल पेजहरूमा, सोसियल फिल्डमा चाहिँ यसो हेर्दाखेरि चाहिँ नि यसमा चाहिँ नि क्यान्सर अवरोधी तत्त्वहरू पनि, क्यान्सरलाई पनि केही न केही चाहिँ नि भगाउनलाई अथवा रोक्नलाई चाहिँ नि सहयोगी सिद्ध हुने चाहिँ यसमा चाहिँ नि तत्त्वहरू छ भन्ने चाहिँ त्यहाँ जानकारी पाइन्छ। जस्तै हेर्दा पनि भयो होइन, बेनिफिट अफ थाई जिन्जर अथवा बेनिफिट अफ गलङ्गल भनेर चाहिँ नि सर्च गरेर हेर्न पनि सकिने भयो।
हजुर। हजुर।
मैले विशेष गरेर चाहिँ नि यो होटलहरूलाई फोकस गरेर अनि यसले एउटा दुईवटा काम तिनवटा काम पनि गरिरहेको हुन्छ कि एउटा यो विन्ड ब्रेकर पनि भयो। मेरो खेतीपातीलाई हावाहुरी लाग्दाखेरि जस्तै उत्तरी हावा चलेर डिस्टर्ब हुन्थ्यो भने यसले गर्दाखेरि चाहिँ यहाँको हावाहुरी चलेर चाहिँ यहाँ अन्य खेतीपातीलाई नोक्सान नहोस् भन्ने किसिमले चाहिँ एउटा विन्ड ब्रेकरको काम गरिरहेछ।
हजुर।
अनि यो हर्बल मेडिसिनल भ्यालु भएको चाहिँ चिज नै भइहाल्यो, यसमा आफैमा थप अर्को गुण भयो। अनि यो स्टार होटलहरूले चाहिँ नि थाई खानेकुरा बनाउँदाखेरि यो अदुवा बिना थाई भोजन चाहिँ नि अपुरो अधुरो हुने भएको भएर जे होस् न अब विविध प्रयोजन गर्न सकिने यसलाई प्रयोगकर्ताले चाहिँ नि यसलाई जस्तो रूप पनि दिएर अब हामी नेपालीहरूले चाहिँ खाँदाखेरि बाइदेवी नुडल खाएको अवस्था पऱ्यो भने हामीले यसलाई थिचेर उमालिसकेर यसको पानीमा चाहिँ हामी नुडल खायौँ भने जाडो महिना जिउ सरासर छिटो तताइदिइहाल्ने होइन।
हजुर। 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 हजुर।
अब रुगाखोकीको बेलाको विषय भनिहालेँ।
हामीलाई यसको चाहिँ कस्तो हुन्छ तलपट्टिको जुन गाँज अलिकति यसो खनेर हामीलाई देखाइदिनुहोस् न, कस्तो छ के छ भनेर।
एकदम एकदम मेरो चाहिँ औजार त्यहाँ छ, जाउँ।
हजुर।
अनि यसको फुल पनि यस्तो हुन्छ, यो अलि ढकमक्कै राम्रैसँग फुलिरहेको थियो, अब चाहिँ बिस्तारै फुल सकिने सिजन भएको भएर यो पछिल्लो लटको फुल हो
हजुर। यो फुल फुलेर यसको उत्पादनमा घट्ने बढ्ने त्यस्तो भन्ने केही कुरा आउँछ कि आउँदैन?
होइन। त्यस्तो चाहिँ नि मैले फिल गरेको छैन होइन। यो फुल फुल्ने भनेको यसको चाहिँ नि प्राकृतिक नियम नै भइहाल्यो होइन।
हजुर। रोगहरू के छ? यो कतिको रोगहरू लागेको केही?
यसमा मैले केही त्यस्तो रोग लागेको मैले केही पनि थाहा पाएको छैन, किनभने अब यो एरिया चाहिँ नि पानीले डुबेको पनि हुन्छ, कहिले कहिले सुक्खा भएको पनि हुन्छ।
हजुर। हजुर।
अब पानीले डुब्दा पनि यसलाई मार परेको छैन, सुक्खा हुँदा पनि मार परेको छैन। तर यसपालि अलि अधिक गर्मी भएको भएर यो फुल फुल्ने बेलामा चाहिँ नि घामको चाहिँ नि प्रकाशले चाहिँ नि अलि यसलाई गर्मी नै साह्रै भएको भएर चाहिँ यसलाई केही असर पारेको कि जस्तो पनि लाग्छ।
हजुर।
तर रोग चाहिँ नि होइन यो,
त्यस्तो रोग भनेर ठ्याक्कै हजुरले देख्नुभएको छैन।
छैन छैन छैन।
र जस्तो किसानहरूलाई दिन पर्यो भने कसरी दिनुहुन्छ त्यो कुरा पनि हामीलाई सर देखाइदिनुहोस् न।
यस्तो छ, यो त अब किसानहरूले सबभन्दा पहिला यसको महत्त्वको बारेमा उहाँहरूले आफैले राम्रोसँग चाहिँ यो सोसियल साइटहरू होइन खोजेर हेरेर बुझेर होइन उहाँहरूले सेल्फ स्टडी गरेर अनि इच्छुक हुनुभयो भने मात्रै हो।
हजुर।
किनभने अब यो मैले बुझिरहेको छु, मैले यसको चाहिँ नि बहु फाइदा देखिरहेको छु भने चाहिँ मैले लगाएँ नि।
हजुर।
यस्तै चाहिँ आम किसानले यसमा इन्ट्रेस्ट दिनुहुन्छ भने पहिला उहाँहरूले बुझ्नु पऱ्यो क्या, मैले भन्दा केही थप ज्ञान पनि उहाँहरूलाई हुनसक्छ होइन। एकचोटि मैले यो यसको फल र पातको बारेमा चाहिँ मैले एकचोटि स्मार्ट कृषिमा पनि एउटा पठाएको थिएँ।
हजुर।
त्यतिखेर चाहिँ नि भ्युवर्सहरू पनि लगभग लगभग 2-3 दिनमा 93-94 हजारले हेरिसक्नु भएको थियो। जहाँसम्म लाग्छ अहिले त 1 लाख पनि कट्यो होला होइन।
हजुर।
सबैको फरक फरक किसिमको प्रतिक्रिया थियो त्यहाँनिर होइन।
हजुर।
कतिपयले यो युज गरिसक्नु भएको, यसको फाइदाको बारेमा जानकार भइसक्नु भएको होइन।
हजुर।
अब मैले आफूले लगाएर आफूले प्रयोग पनि गरिरहेको छु। बुझ्ने मान्छेहरूले आफैले खोजेर लगाइरहेको अवस्था पनि छ।
हजुर।
अब व्यावसायिक रूपमा त भविष्यमा चाहिँ नि यी 5 स्टार होटल, 3 स्टार होटल, स्टार होटलहरू सबैहरू चाहिँ सञ्चालन हुँदाको अवस्थामा यो रूपन्देहीको होटलहरूलाई चाहिँ नि आपूर्ति गर्न सजिलो होला, हाम्रो व्यापार पनि चल्ला भन्ने हिसाबले मैले अलि 2-4 वर्ष पछिलाई नै मध्यनजर राख्दै लगाएको हो।
यो लगाउनु भएको।
अब मैले बाँकीमा पनि लगाउँदैछु।
हजुर।
अब बाँकी भाग छ नि सबै हुइसम्म लगाउने हो।
हजुर। हजुर। यो हामीलाई खनेर देखाइदिनुहोस् न यसो। यहाँनिर हामी खन्ने प्रक्रियामा छौँ, यसको गाँच कस्तो हुन्छ भनेर।
अब हामीले अब यसलाई चाहिँ नि
हजुर।
आवश्यक पर्दाखेरि चाहिँ नि हामीले माग अनुसार होइन अब धेरै चाहिएको छ भने चाहिँ नि सिँगै गाँज नै खनिन्छ क्यारे होइन।
हजुर। हजुर।
अनि थोरै चाहिँदाखेरि चाहिँ नि हामीले यसरी खनेर अनि यसको
यो चाहिँ हामीले किसानहरूले माग्नुभयो भने जस्तो यही गाँजलाई चाहिँ निकालेर प्रति पिसको आधारमा चाहिँ हामीले दिने गर्छौँ।
अनि यो सकेसम्म यो मरेको चाहिँ रेकर्ड चाहिँ त्यस्तो चाहिँ छैन सार्ने क्रममा होइन।
हजुर।
त्यही पनि अब किसानले सावधानीसँग सार्नु मेसो पाउनु भएन भने होइन, अर्डर गरेको खण्डमा हामीले उमारेर उहाँहरूलाई चाहिँ उहाँको खेतबारीमा लग्दाखेरि फरक नपर्ने किसिमले
हजुर। हजुर। हजुर।
हामीले पोली ब्यागमा तयार गरेर दिन्छौँ,
ए, पोली ब्यागमै तयार हुन्छ यो?
गरेर सकियो कि।
हजुर।
जसलाई ढुक्क छ उहाँहरूले चाहिँ नि यत्तिकै पनि लग्दाखेरि चाहिँ सर्छ होइन।
हजुर।
जो अलि परिपक्व हुनुहुन्न, ढुक्क हुनुहुन्न, उहाँहरूलाई चाहिँ नि हामीले तयारी गरेर पनि दिन्छौँ।
हजुर। लगभग यो लगाउँदाखेरि हाम्रो बेसार लगाउने प्रविधि जस्तै हो सर यो कि कस्तो हो?
हो हो, त्यस्तै नै हो। माटोको थुप्रो बनाउने।
हजुर।
अब यहाँ त हाम्रो माटो त्यति राम्रो त थिएन होइन, तैपनि चाहिँ लगाउँदा लगाउँदै पछि अलिअलि चाहिँ सुधारिएर राम्रो हुँदै पनि छ।
हजुर। हजुर। हजुर।
तर यसले व्यापक रूपमा चाहिँ राम्रो सेवा पायो भने
अनि जस्तो यसको चाहिँ हामीले जस्तो बेसार त हामीले वर्षेनी खनेर निकाल्ने गर्छौँ।
हजुर हजुर।
अनि यसलाई चाहिँ हामीले कसरी निकाल्ने, के गर्ने, के छ यसको प्रक्रिया, यो पनि थोरै भनिदिनुहोस् न हामीलाई।
यस्तो छ, यसलाई चाहिँ नि अब फ्रेस चाहिने ग्राहकहरूको लागि चाहिँ हामीले यसरी खनेर उपलब्ध गराउन सकियो होइन।
हजुर।
अनि यसलाई सङ्ग्रह गरेर सुकाएर फेरि अब जडीबुटीको रूपमा प्रयोग गर्ने सोच बन्यो भने अनि हामीले आवश्यकता अनुसार चाहिँदाखेरि खनेर निकाल्दा पनि भयो, सङ्ग्रह गर्नलाई सुकाएर राख्दा पनि भयो
हजुर। हजुर। सुकाएर राख्दाखेरि पनि भयो।
भयो। तर होटल रेस्टुरेन्टहरूलाई चाहिँदाखेरि चाहिँ नि फ्रेस नै राम्रो,
हजुर।
ठुलो हुन्छ यसको।
हजुर।
यहाँ हेर्नुहोस् न होइन,
यो चाहिँ यही हो मेन गानो यसको।
यो गानो यही हो।
हजुर।
अनि जस्तै यसलाई म पुरो है पहिला
हजुर हजुर। यो फङ्गसहरू नजाओस् अथवा केही नहोस् भनेर हो सर यो?
यसलाई पुरिदिएपछि बोट सुक्दैन, गाँजा अगाडि चलिरहन्छ।
हजुर। हजुर। यहीँ बसायो नि सर?
एकदम बास्नादार हुन्छ।
हजुर।
अनि हामीले नुडलहरू सुपहरू बनाएर खाँदाखेरि चाहिँ नि एकदम टेस्ट नै बेग्लै हुन्छ क्या यसको।
हजुर।
अब यसलाई यहाँनिर अलि उज्यालोमा
यहाँनिर चाहिँ हामीले खनिसक्यौँ, यसको कस्तो छ के छ भनेर अब हामी डिटेल हजुरहरूलाई देखाउने क्रममा छौँ यहाँ।
अब यसलाई हार्भेस्ट गर्ने खास तरिका के थियो भन्दाखेरि होइन,
हजुर।
ठुलो अर्डर भएको अवस्थामा यसलाई यति काटिन्छ,
हजुर। हजुर।
यहाँभन्दा माथिको हरियो भाग पनि बिक्री हुन्छ होइन।
हजुर। हजुर। यो हरियो माथिपट्टिको डाँठ पनि बिक्री हुन्छ सर?
यहाँदेखि तलको
हजुर।
यस्तो भयो होइन, Thai ginger,
Thai ginger, original Thai जिन्जरमा छौँ हामी।
Thai ginger. अनि यसको गाना चाहिँ नि ठुलो हुन्छ।
हजुर।
अब जस्तै यो छ नि, अब यससित सेपरेट गरेर यसलाई खास चाहिँ नि निकालिसकेपछि चाहिँ नि पानीको फोहोरा हान्ने हो खास।
हजुर। हजुर। यसलाई
पानीको फोहोरा हानेपछि माटो चाहिँ नि सबै जान्छ।
सबै जान्छ,
अनि यसको गाँज चाक्लो बसिरहेको हुन्छ।
हजुर।
अनि हामीले माग अनुसार जस्तै यसरी फुटाल्दाखेरि चाहिँ नि एकातिरको अर्को ठाउँमा गएर अल्झिरहेछ नि त,
हजुर हजुर।
यसलाई अलिक सेपरेट गर्नलाई यसको माटो झारेर यसो हल्लाइदिइसकेपछि यसको जताबाट जता फसेको जरो छ भने पनि जस्तै यो भयो होइन,
हजुर।
यो भयो। अब यसलाई चाहिँ हामीले ग्राहकहरूलाई चाहिँ सेवा दिने बेलामा चाहिँ हामीले कुन रूपमा दिन्छौँ भन्दाखेरि यसलाई यसका जराजरी काटियो होइन।
हजुर,
बास्ना कतिको थाहा पाउनु भयो आयो नि।
यहीँसम्म आइरहेछ, एकदम मजाले आछ।
यो अलि त्यत्तिकै मुखमा टोक्दाखेरि चाहिँ नि कडा किसिमको हुन्छ होइन।
हजुर
अनि हाम्रो अन्य पहाडिया अदुवा हामीले प्रयोग गरिरहेको अदुवा जस्तो यो लसक्क परेर पिसिँदैन होइन।
हजुर
यसलाई प्रयोग गर्ने बेला विशेष गरेर अनि स्लाइस बनाएर अनि पानीमा स्टिम गरेर यो खाना भातमा पनि प्रयोग हुन्छ।
हजुर
ल, यो अवस्थाको हामीले अब धोइ पखाल्न बाँकी रह्यो क्या।
हजुर। यो चाहिँ हामीले होटेलहरूमा सर्भ गर्ने हो।
यो अवस्थाको हामीले सर्भ गर्ने अवस्थाको यो बन्यो।
हजुर
अब यसलाई सिर्फ धुन मात्रै बाँकी छ है।
हजुर। अनि जस्तो लगाउनु पर्यो भने यत्तिकै गाँज यो पिस पिसलाई निकालेर गाँज लगाए पनि यो लगभग लगभग सर्छ।
जस्तै अब यो यसको फ्लेभर लिनुहोस् त, कति मजाको फ्लेभर छ।
ओहो, यो त एकदमै एकदमै भित्रैसम्म पुग्यो नि।
र चाहिँ यसले चाहिँ स्वास्थ्यसँग परेका समस्या जुन जुन छन् नि, रुगाखोकी, दम, निमोनिया, कमजोरी लगायतका अवस्थामा पनि यसले एउटा ऊर्जा दिने, यसको सुपले मान्छेलाई अलि फ्रेस हुनलाई, तत्काल रिलिफ हुनलाई चाहिँ नि मद्दत गर्दो रहेछ।
हजुर हजुर हजुर
बिचमा मैले यसो साइटहरू हेर्दाखेरि होइन, अब स्वास्थ्यलाई धेरै नै फाइदा हुने किसिमका उल्लेख गरेको छ।
हजुर हजुर।
र त्यही भएर मैले पनि अब यसलाई बनाउँ, खेती लगाउँदै गरौँ, बिस्तारै बजार पाइएला। किनभने यो अब यहाँ नेपालमा अब जस्तै मैले बुटवल भइरहेको होटलहरूमा पनि सोद्धाखेरि उहाँहरूले पेस्ट प्रयोग गर्नुहुँदैछ।
यसको
पेस्ट, अब पेस्ट चाहिँ तपाईँको विदेशबाट ल्याएको पेस्ट हो होइन, यो यहीँ पाइयो भने त फ्रेस प्रयोग गरे जस्तो त पेस्टमा त त्यो स्वाद त पाउँदैनौँ होइन।
पाउनुहुन्न।
यो अवस्थामा बेचिन्छ हामीले।
र यसरी यो बेच्दै गर्दाखेरि यसको रेट त अहिले ठ्याक्कै डिटरमाइन भएको छैन।
त्यस्तो अब मैले बजार बेच्न लैसकेको चाहिँ छैन। यसो होटलहरूमा अवस्था स्थिति हेर्दाखेरि यसलाई 600देखि अब अन्तर्राष्ट्रिय बजारमा पनि यसको चाहिँ नि 600, 800, 1000 मूल्य देखाइरहेछ होइन।
हजुर,
अब काठमाडौँमा पनि अब यसको बिक्री ठाउँ ठाउँमा होटलहरूमा चाहिँ उपलब्ध गराउनेहरूले पनि अब 800, 1000मा बेचेको भन्ने जानकारी चाहिँ प्रति केजी पाएको छु।
प्रति केजी। हजुर।
बेच्दाखेरिको अवस्था यसरी।
यो चाहिँ हामीले बेच्दाखेरि यसलाई अब सरसफाइ गरेर।
अब यसलाई सरसफाइ मात्रै बाँकी रह्यो क्या।
हजुर
सरसफाइको क्रममा यो हुन्छ होइन। यसरी यसको माथिल्लो चाहिँ नि लेयरहरू चाहिँ नि फालेर यसलाई आकर्षक देखाइन्छ।
हजुर
अनि उपभोक्ताले चाहिँ नि उपभोग गर्ने चाहिँ होटलहरूले यो समेतलाई प्रयोग गर्छन् कि। अब कुन डिस बन्दैछ, कुन सुप बन्दैछ, त्यसको आधारमा त सुपले अब यसको कुन भागलाई विशेष माग गरेको छ त्यो हिसाबले भन्ने भयो, यो हुन्छ। र स्वास्थ्यको लागि धेरै राम्रो। मैले आफूले चाहिँ प्रयोग गरेर यसलाई खाएर हेरिरहेको छु नि त, अहिले म त आफैले पनि टेस्ट गरिरहेको छु।
हजुर
अनि यसबाट चाहिँ यसको रिजल्ट चाहिँ मैले राम्रो लागेर एक त यो हालेर बनाएको भेराइटीहरू पनि मैले चाहिँ नि खाएको छु होइन।
हजुर।
त्यो खाँदाखेरि यो के को स्वाद हो त यो चिज भनेर चाहिँ नि अनि जिज्ञासा हुने क्रममै मैले यसको खोजी नीति गरेको। यो अवस्थामा पुर्याएपछि यो बजारमा बेच्ने योग्य भयो।
बेच्न योग्य भयो।
अब हामीले चाहिँ नि यसलाई लगाउने क्रममा कुनै अब ग्राहकहरूले बिरुवा चाहियो भन्नुभयो भने हामीले स्ट्यान्ड बाई तयारी गरेर राख्दैनौँ होइन।
हजुर हजुर।
अनि उहाँहरूले भन्नुभयो भने हामी टाइम लिएर फुटालेर हामीले उहाँहरूलाई कुन ठाउँमा हो, अब धेरै टाढा रहेछ भने माटोसँग लग्नलाई सुविधा हुँदैन होइन।
यसरी नै गाजहरू फुटालेर। हजुर हजुर हजुर
टाढाकोलाई चाहिँ नि अब तरिका बताउने सिकाउने गरेर चाहिँ यसको बिउ दिन्छौँ होइन।
हजुर
अनि जस्तै अब यो अवस्थाको अब जस्तै भनौँ न यो सुट फालिरहेछ, अब यसलाई चाहिँ नि काटेर नकाटिकन लगाइयो भने पनि 3-4वटा चाहिँ यसले यो भाग मर्छ, सुक्छ।
हजुर हजुर हजुर। निस्किन्छ। हजुर।
यो मदर सिड भन्ने पनि भयो।
यताबाट निस्किन्छ।
अब यसलाई चाहिँ नि त्यो हुन्छ भने अरू चाहिँ नि फेरि टुसाहरू हाल्न सुरु गर्छ।
हजुर।
हुन्छ, हजुरलाई एकदम धेरै धेरै धन्यवाद। फेरि आउने दिनहरूमा हजुरसँग हामी फेरि भेट हुने नै छौँ र कोही किसानहरूलाई चाहियो भने फेरि हामीले चाहिँ सम्पर्क नम्बर पनि अगाडिपट्टि प्रोभाइड गरेका छौँ।
हजुर। हजुर।
आजलाई चाहिँ हामी बिदा हुन्छौँ। हस्त नमस्कार।
हस्, नमस्ते आशिषजी, आइपुग्नु भयो हाम्रोमा, यो हाम्रो खेतीपाती प्रमोट गर्ने एउटा अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। अब रूपन्देहीमा बनिरहेका 5 स्टार होटलहरू, तारे होटलहरू कसैले पनि थाई जिन्जर चाहियो भने टाढा कुदिराख्नु पर्दैन, हामी उपलब्ध गराउँछौँ। यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै नमस्कार।
हस्।